आज 5 तारिकको बाणी छ, 5-12-2020। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे अब घर जानु छ, त्यसैले देही अभिमानी बन। एक बाबालाई याद गर्यो भने अन्तमति स्वगति हुन्छ। प्रश्न छ, बाबाले तिमीलाई कुन चाहिँ एउटा अद्भुत रहस्य सुनाउनु भएको छ? उत्तर, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अनादि अविनाशी ड्रामा बनेको छ। यसमा हरेकको पार्ट निश्चित छ, जे भए पनि नयाँ केही पनि छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमा मेरो पनि कुनै महानता छैन, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। यो अद्भुत रहस्य सुनाएर बाबाले मानौ आफ्नो पार्टको महत्त्व कम गरिदिनु भएको छ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत गाइरहेका छौ। बच्चाहरूले जानेका छन् कल्पपछि फेरि हामीलाई धनवान, स्वस्थ र सम्पत्तिवान बनाउन, पवित्रता, सुख शान्तिको वर्षा दिन बाबा आउनुभएको छ। ब्राह्मणहरूले पनि आशीर्वाद दिन्छन् नि, आयुष्मान भव, धनवान भव, पुत्रवान भव। तिमी बच्चाहरूलाई त वर्षा मिलिरहेको छ, आशीर्वादको कुनै कुरा छैन। बच्चाहरूले पढिरहेका छन्, जानेका छन् 5000 वर्ष पहिला पनि हामीलाई बाबाले आएर मनुष्यबाट देवता, नरबाट नारायण बन्ने शिक्षा दिनुभएको थियो। बच्चाहरू जसले पढ्छन् उनले जानेका छन् हामीले के पढिरहेका छौँ, पढाउनेवाला को हुनुहुन्छ। उनीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्। यो त भन्छन् नै, हामी बच्चाहरूलाई थाहा छ यो राजधानी स्थापना भइरहेको छ वा दैवी राजधानी स्थापना भइरहेको छ, आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। पहिला शूद्र थियौँ, फेरि ब्राह्मण बन्यौँ, फेरि देवता बन्नु छ। दुनियाँमा कसैलाई यो थाहा छैन, अहिले हामी शूद्र बनेका हौँ। तिमी बच्चाहरूलाई थाहा छ यो त सत्य कुरा हो। बाबाले सत्य बताएर सत्य खण्डको स्थापना गरिरहनु भएको छ। सतयुगमा झुट पाप आदि केही पनि हुँदैन। कलियुगमा नै अजामिल पाप आत्माहरू हुन्छन्। यो समय हो बिल्कुल रौरव नर्क, दिन प्रतिदिन रौरव नर्क देखिन्छ। मनुष्य यस्तो यस्तो कर्तव्य गरिरहन्छन् जसबाट बुझिन्छ बिल्कुलै तमोप्रधान दुनियाँ बन्दै गइरहेको छ। यसमा पनि काम महाशत्रु हो। कोही मुस्किलले पवित्र शुद्ध रहन सक्छन्। पहिला फकिरहरूले भन्दथे यस्तो कलियुग आउनेछ जहाँ 12-13 वर्षका कुमारीहरूले बच्चा जन्माउँछन्। अहिले त्यो समय हो। कुमार कुमारी आदि सबैले फोहोरी कर्म गरिरहन्छन्। जब बिल्कुल तमोप्रधान बन्छन् तब बाबा भन्नुहुन्छ, म आउँछु, मेरो पनि ड्रामामा पार्ट छ, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। तिमी बच्चाहरूको लागि कुनै नयाँ कुरा छैन। बाबाले नै यसरी नै सम्झाउनुहुन्छ। चक्कर लगायो, नाटक पुरा भयो, अब बाबालाई याद गर्यो भने तिमी सतोप्रधान बनेर सतोप्रधान दुनियाँको मालिक बन्छौ। कति साधारण रीतिले सम्झाउनुहुन्छ। बाबाले आफ्नो पार्टलाई कुनै यति महत्त्व दिनुहुन्न। यो त मेरो पार्ट हो, नयाँ कुनै कुरा छैन। हर 5000 वर्षपछि मलाई आउनुपर्छ। ड्रामामा म बाँधिएको छु। आएर तिमी बच्चाहरूलाई धेरै सहज यादको यात्रा बताउँछु। अन्तमति स्वगति, यो यस समयको लागि नै भनिएको हो। यो अन्तकाल हो नि। बाबाले युक्ति बताउनुहुन्छ, म एक्लै याद गर्यो भने सतोप्रधान बन्छौ। बच्चाहरूले पनि जानेका छन् हामी नयाँ दुनियाँको मालिक बन्छौँ। बाबा घरिघरि भन्नुहुन्छ कुनै नयाँ कुरा छैन। एउटा जिन्नको कहानी सुनाउँछन् नि, उसले भन्यो कामदेव, उसलाई भनियो सिँढी चढ अनि झर। बाबाले पनि भन्नुहुन्छ यो पनि झर्ने र चढ्ने खेल हो। पतितबाट पावन, पावनबाट पतित बन्नु छ। यो कुनै मुस्किल कुरा छैन, छ धेरै सहज। तर युद्ध कुन चाहिँ हो यो नबुझ्नाले शास्त्रहरूमा लडाइँको कुरा लेखिदिएका छन्। वास्तवमा माया रावणमाथि विजय प्राप्त गर्ने भीषण लडाइँ हो। बच्चाहरूले देखेका छौ, हामीले घरिघरि बाबालाई याद गर्छौँ, फेरि याद टुट्छ, मायाले दियो निभाइदिन्छ। यसमा गुलाब काबलीको पनि कहानी छ। बच्चाहरूले विजय पाउँछन्, धेरै राम्रोसँग चल्छन्, फेरि माया आएर दियो निभाइदिन्छ। बच्चाहरूले पनि भन्छन् बाबा मायाको तुफान धेरै आउँछ। अनेक प्रकारका तुफान बच्चाहरूको पासमा आउँछन्। कहिलेकाहीँ त जोडसँग यस्तो तुफान आउँछ जसले 8-10 वर्षका पुराना राम्रा राम्रा वृक्ष पनि ढल्छन्। बच्चाहरूले जानेका छन्, वर्णन पनि गर्छन्, राम्रा राम्रा मालाका दाना थिए आज छैनन्। यो पनि उदाहरण छ, हात्तीलाई गोहीले खायो। यो हो मायाको तुफान। बाबा भन्नुहुन्छ यी 5 विकारसँग सम्हाल राखेर चल, यादमा रह्यो भने मजबुत हुन्छौ, देही अभिमानी बन। बाबाको यो शिक्षा एकैपटक मिल्छ। यस्तो कहिले पनि अरू कसैले भन्दैनौ, तिमी आत्मअभिमानी बन। सतयुगमा पनि यस्तो भनिँदैन। नाम रूप देशकाल सबै याद त रहन्छ नि। यस समयमा तिमीलाई सम्झाउँछु, अब फर्केर घर जानु छ।
तिमी पहिला सत्वप्रधान थियौ। सत्व रजो तमोमा तिमीले पुरा 84 जन्म लियौ, त्यसमा पनि नम्बर 1 यी हुन्। अरूको 83 जन्म पनि हुन सक्छ। यिनले पुरा 84 जन्म लिन्छन्। यी सबैभन्दा पहिला श्रीनारायण थिए, यिनको लागि भनिन्छ, मतलब सबैको लागि बुझिन्छ। धेरै जन्मको अन्त्यमा ज्ञान लिएर फेरि यी नारायण भन्दछन्। वृक्षमा पनि देखाइएको छ नि। यहाँ तल श्रीनारायण र अन्तिममा माथि ब्रह्मा उभिएका छन्, तल राजयोग सिकिरहेका छन्। प्रजापितालाई कहिल्यै परमपिता भनिँदैन। परमपिता एकलाई भनिन्छ, प्रजापिता फेरि यिनलाई भनिन्छ। यी देहधारी हुन्, उहाँ विदेही विचित्र हुनुहुन्छ। लौकिक बाबालाई पिता भनिन्छ, यिनलाई प्रजापिता ब्रह्मा भनिन्छ। उहाँ परमपिता त परमधाममा रहनुहुन्छ, प्रजापिता ब्रह्मालाई परमधाममा हुनुहुन्छ भनिँदैन। उनी त यहाँ साकारी दुनियाँमा छन्, सूक्ष्म वतनमा पनि होइनन्। प्रजापिता त हुन्छन् स्थूल वतनमा। प्रजापितालाई भगवान भनिँदैन। भगवानको कुनै शरीरको नाम हुँदैन। मनुष्य तन जसको नाम राखिन्छ त्यसबाट उहाँ न्यारा हुनुहुन्छ। आत्माहरू त्यहाँ रहन्छन् भने स्थूल नाम रूपबाट अलग हुन्छन्। तर आत्मा त हुन् नि। साधु सन्त आदिले केही पनि जानेका छैनन्। उनीहरूले त केवल घरबार छोड्दछन्, बाँकी दुनियाँको विकारको अनुभवी त हुन्छन् नि। सानो बच्चालाई केही पनि थाहा हुँदैन, त्यसैले उसलाई महात्मा समान मानिन्छ। पाँच विकारको बारेमा उनलाई केही थाहा हुँदैन। साना बच्चाहरूलाई पवित्र भनिन्छ। यस समय त कोही पनि पवित्र आत्मा हुन सक्दैन। सानो बच्चा ठुलो हुन्छ फेरि पनि पतित त भनिन्छ नि। बाबा सम्झाउनुहुन्छ, सबैको अलग अलग पाठ ड्रामामा नै सिद्ध छ। यसै चक्रमा कति शरीर लिन्छौ, कति कर्म गर्छौ, जुन सबै फेरि दोहोरिनु छ। सबैभन्दा पहिला आत्मालाई चिन्नु छ। यति सानो आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। यही हो सबैभन्दा अचम्मको कुरा। आत्मा पनि अविनाशी छ, ड्रामा पनि अविनाशी छ। बनी बनाउँछ, यस्तो भनिँदैन कहिलेदेखि सुरु भयो। प्रकृति भन्छन् नि। आत्मा कस्तो छ, यो ड्रामा कसरी बनेको छ, यसमा कसैले केही पनि गर्न सक्दैन। जस्तै समुद्र अथवा आकाशको अन्त्य पाउन सकिँदैन। यो अविनाशी ड्रामा हो। कति आश्चर्य लाग्छ। जसरी बाबा आश्चर्यजनक हुनुहुन्छ, त्यसै गरी ज्ञान पनि धेरै आश्चर्यजनक छ। कहिले कसैले भन्न सक्दैन। सबै कलाकारहरू आफ्नो पार्ट खेल्न आउँछन्। नाटक कहिले बन्यो यो कसैले प्रश्न उठाउन सक्दैन। धेरैले भन्छन् भगवानलाई के आवश्यकता पर्यो जसले दुःख सुखको दुनियाँ बनाउनु भयो। अरे यो त अनादि हो, प्रलय आदि हुँदैन, बनी बनाउँछ। यस्तो कहाँ कसैले भन्न सक्छ र यो किन बनाइयो? आत्माको ज्ञान पनि बाबाले तिमीलाई तब सुनाउनुहुन्छ जब समझदार बन्छौ। तिमीले दिन प्रतिदिन उन्नति गर्दै जान्छौ। पहिला पहिला त बाबाले धेरै कम सुनाउनुहुन्थ्यो, अद्भुत कुरा थियो, फेरि पनि आकर्षण त थियो नि, त्यसले खिच्यो। भट्टीको पनि आकर्षण थियो। शास्त्रहरूमा पनि देखाइएको छ, कृष्णलाई कंसपुरीबाट निकालेर लगे। अहिले तिमीले जानेका छौ कंस आदि त त्यहाँ हुँदैन। गीता, भागवत, महाभारत यी सबै आपसमा सम्बन्धित छन्, वास्तवमा केही पनि होइन। सम्झन्छन् यो दशहरा आदि त परम्परादेखि चल्दै आएको हो। रावण के चिज हो यो पनि कसैले जान्दैन। जो देवी देवता थिए उनै तल झर्दै झर्दै पतित बनेका छन्। धेरै पुकार उनैले गर्छन् जो धेरै पतित बनेका छन्, त्यसैले पुकार्छन् पनि हे पतित पावन। यो सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। सृष्टिचक्रको आदि मध्ये अन्तलाई अरू कसैले जान्दैन। तिमीले जानेर चक्रवर्ती राजा बन्छौ। त्रिमूर्तिमा लेखिएको छ यो तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार हो। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना। विनाश पनि अवश्य हुनु छ। नयाँ दुनियाँमा धेरै कम हुन्छन्। अहिले त अनेक धर्म छन्। सम्झन्छन् एक आदि सनातन देवी देवता धर्म छँदै छैन, फेरि अवश्य त्यो एक धर्म हुनुपर्छ। महाभारत पनि गीतासँग सम्बन्धित छ। यो चक्र घुमिरहन्छ, एक सेकेन्ड पनि बन्द हुन सक्दैन। कुनै नयाँ कुरा छैन। धेरै पटक राजाई लियौ। जसको पेट भरिएको हुन्छ उनीहरू गम्भीर हुन्छन्, भित्र बुझ्छन् हामीले कति पटक राजाई लियौँ, हिजोको नै कुरा हो। हिजो देवी देवता थियौँ, फेरि चक्र लगाएर आज हामी पतित बनेका छौँ। फेरि हामीले योगबलबाट विश्वको बादशाही लिन्छौँ। बाबा भन्नुहुन्छ कल्प कल्प तिमीले नै बादशाही लिन्छौ, अलिकति पनि फरक पर्न सक्दैन। राजाइमा कोही कम कोही उच्च भन्छन्, यो पुरुषार्थबाट नै हुन्छ। तिमीले जानेका छौ हामी पहिला बाँदरभन्दा पनि खराब थियौँ, अहिले बाबाले मन्दिर लायक बनाइरहनु भएको छ। जो राम्रा राम्रा बच्चाहरू छन् उनको आत्माले महसुस गर्छ वास्तवमा हामी त कुनै कामका थिएनौँ। अहिले हामी हिरा समान बनिरहेका छौँ। कल्प कल्प बाबाले हामीलाई कौडीबाट हिरा बनाउनुहुन्छ। कल्प पहिलाकाले नै यी कुरा राम्रोसँग बुझ्छन्। तिमीले पनि प्रदर्शनी आदि गर्छौ, केही नयाँ छैन।
यिनीद्वारा नै तिमीले अमरपुरीको स्थापना गरिरहेका छौ। भक्ति मार्गमा देवी आदिका कति मन्दिरहरू छन्, यी सबै हुन् पुजारीपनका सामग्री, पूज्यपनको सामग्री केही पनि छैन। बाबाले भन्नुहुन्छ, दिन प्रतिदिन तिमीलाई गहन पोइन्टहरू सम्झाइरहन्छु। पहिलाका धेरै पोइन्टहरू तिम्रो पासमा राखेका छौ, त्यो अब के गर्छौ? यत्तिकै परिरहन्छन्। वर्तमानमा त बाबदादाले नयाँ नयाँ पोइन्टहरू सम्झाइरहनुहुन्छ। आत्मा यति सानो बिन्दु छ, त्यसमा सारा पाठ भरिएको छ। यी पोइन्टहरू पहिलाका कपीहरूमा कहाँ छन् र फेरि पुराना पोइन्टहरूलाई तिमीले के गर्छौ? अन्तिमको रिजल्टमा नै काममा आउँछ। बाबा भन्नुहुन्छ, कल्प पहिला पनि तिमीलाई यसरी नै सुनाएको थिएँ। नम्बरबार पढिरहन्छन्, कुनै विषयमा तलमाथि भइरहन्छन्। व्यापारमा पनि ग्रह दशा बस्छ, यसमा हार्टफेल हुनु छैन, फेरि उठेर पुरुषार्थ गरिन्छ। मनुष्य कङ्गाल हुन्छन् भने पनि फेरि धन्दा आदि गरेर धनवान बन्छन्। यहाँ पनि कोही विकारमा गिर्छन्, फेरि पनि बाबा भन्नुहुन्छ राम्रोसँग पुरुषार्थ गरेर उच्च पद पाऊ, फेरि चढ्न सुरु गर्नुपर्छ। बाबा भन्नुहुन्छ गिर्यौ भने फेरि चढ। यस्ता धेरै छन्, गिर्छन् फेरि चढ्ने कोसिस गर्छन्। बाबाले मनाइ कहाँ गर्नुहुन्छ र? बाबालाई थाहा छ यस्ता पनि धेरै आउँछन्। बाबा भन्नुहुन्छ पुरुषार्थ गर, फेरि पनि केही न केही सहयोगी त बन्छन् नि। ड्रामा योजना अनुसार नै भनिन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब तृप्त भयो, धेरै गोता खायो, अब फेरि पुरुषार्थ गर। बेहदका बाबाले त यस्तो भन्नुहुन्छ नि। बाबाको पासमा कति आउँछन् मिलन मनाउन। भन्छु बेहदका बाबाले भनेको मान्दैनौ, पवित्र बन्दैनौ। बाबाले आत्मा सम्झेर आत्मालाई भन्नुहुन्छ, त्यसैले त अवश्य तीर लाग्छ। सम्झ स्त्रीलाई तीर लाग्छ भने भन्छन् म प्रतिज्ञा गर्छु पुरुषलाई लाग्दैन। फेरि पछि गएर उनलाई पनि चढाउने कोसिस गरिन्छ। फेरि यस्ता पनि धेरै आउँछन् जसलाई स्त्रीले ज्ञानमा लिएर आउँछन् अनि भन्छन् स्त्री त मेरी गुरु हुन्। ती ब्राह्मणले विवाहमा गाँठो बाँध्ने समयमा भन्छन् यिनी तिम्रो गुरु ईश्वर हुन्। यहाँ बाबा भन्नुहुन्छ तिम्रो एउटै सबै थोक बाबा हुनुहुन्छ, मेरो त एक दुस्रा न कोही। सबैले उहाँलाई नै याद गर्छन्, उहाँ एकसँग नै योग लगाउनुपर्छ, यो देह पनि मेरो होइन। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाबदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, कुनै पनि ग्रह दशा लाग्यो भने निराश भएर बस्नु हुँदैन, फेरि पनि पुरुषार्थ गरेर बाबाको याद गरेर उच्च पद पाउनु छ। 2, स्वयंको स्थिति यादद्वारा यस्तो मजबुत बनाउनु छ जसले गर्दा कुनै पनि मायाको तुफानले आक्रमण गर्न नसकोस्, विकारदेखि आफ्नो सम्हाल गर्नु छ। वरदान, त्रिकालदर्शी र साक्षी द्रष्टा बनेर सबै कर्म गर्दै बन्धनमुक्त स्थितिको अनुभवद्वारा दृष्टान्त रूपो भव। यदि त्रिकालदर्शी अवस्थामा स्थित भएर कर्मको आदि मध्य अन्तलाई जानेर कर्म गर्छौ भने कुनै पनि विकर्म हुन सक्दैन, सदा सुकर्म हुन्छ। त्यसैगरी साक्षी द्रष्टा बनेर कर्म गरेमा कुनै पनि कर्मबन्धनी आत्मा बन्दैनौ। कर्मको फल श्रेष्ठ हुनुको कारणले कर्म सम्बन्धमा आउँछौ, बन्धनमा होइन। कर्म गर्दा न्यारा र प्यारा रह्यो भने अनेक आत्माहरूको सामुन्ने दृष्टान्त रूप अर्थात् उदाहरण बन्छौ। स्लोगन, यो जो मनदेखि सदा सन्तुष्ट रहन्छ उनै डबल लाइट हो। जो मनदेखि सदा सन्तुष्ट रहन्छ उनै डबल लाइट हो। सूचना, आज अनलाइन बाबा मिलनको शुभ दिन हो। ओम शान्ति।